को बिग्या को नबिग्या, को टिक्या को नटिक्या। रास्वपाले त एउटै काम, यिनीहरूको काम कर्तव्य अधिकार, शेरचन्द ओलीको व्यथितिको उजागर त्यति गर्दै आयो केटा हो। अब 28 महिना लखटौँला बालेन अर्को चारवटा पार्टीले ललिता नेपाल, वाइट बडी देउबा अनि चित्रुके बा हैन नानीबाबु दाहाल मिलेजी गरेर गयो भनेदेखि ठोके, फेरि ठोके, मजाले ठोके भने त्यो त ग्यारेन्टी हो। ए झोले पार्टीको झोलेले रवि राम्रो कसरी भन्न सक्छ? राष्ट्रिय भाउजूको प्याउ पार्टीका सुसारेहरूले रवि राम्रो भन्न सक्छन्? एकचोटि जनताले शेरचन्द ओलीलाई नभोट हाल्नेमा अब 30 देखि 35 लाख क्रस गरिसक्यो। त्यो एकै ठाउँमा खसो भन्दै त ग्यारेन्टी।
वितृष्णा भयो।
हामीले अस्ति हेरेनौँ किर्तिपुरा 5400 भोट लिएर आएर बल्ल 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 जित्यो काङ्ग्रेस।
प्रदेशलाई राम्रो बनाउँछु भन्छन् नि।
ए त्यो घुर्क्याएर यिनलाई किन पुगाएको नि? छोडिदे टाउको छिरे त म छिर्दिएँ यार। त्यो टायर पड्किया चाहिँ केले रे बानेश्वरमा एयरपोर्ट ठेकामा कसले लगाएको रे?
सदनमा त फेरि राप्रपा र रास्वपा एकै किताबमा उभिएका छन् नि।
सदनमा शेरचन्द ओलीको विपक्षमा उभिया हो नि त। अहिले त्यो राष्ट्रिय भाउजूको पार्टीको प्याउ पार्टीको सभापति को छ?
शेरबहादुर देउपा।
त्यो डाकाले 58 सालमा पार्टी फुटाएर दौडे होइन, 59 सालमा काङ्ग्रेसको डाका होइन त्यो। कति कति गाली गरे त्यसलाई, यसले सिध्याउँछ पार्टी भनेर पहिल्यै भनेको थियो। पति गतिलो पऱ्यो भनेर राष्ट्रपति भएर आए। पढे पण्डितले घुँडा धसी धसी बनिन पण्डित नि घरमै बसी बसी भने जस्तो। पोइ मरे पछाडि सांसदका अनि पोइको नामले पार्टी चले हुनाले है, म जब जब भन्ने एउटा शब्द हुनाले पार्टीको सम्मान र नाम भनेर जम्मैले एउटा थापना र गर्दै गर्दै लिएर गएको गजुर भन्छु के मैले। मन्दिरको गजुरको औचित्य के? परबाट देख्दाखेरि चिटिक्क परे होइन, गजुरमा दर्शन गरेर ढोग्या कसलाई थाहा छ? तपाईँले थाहा छ? छोरी छन्जेल पहिलो चाँडा गए पनि बाबुआमाकी छोरी नै हुन्, उनका भदाको फुपू नै हुन्, तिनका दिदी नै हुन्, तर भतिजाहरूकी काकी त हुन्न। पति मरिसकेपछि पनि त्यही परिवार सम्हालेर बसिनु भने ती त दुलै आमा हुन् नि त। नाति नातिना जम्मै गरे पछाडि दुलै आमा हुन्छन् होइन, हजुरआमा हुन्छन् होइन। नारीको सम्मान यसरी गरिन्छ नि। हो, पदको महत्त्व थाहा नभएको मान्छेलाई जसले ओह्रालिदियो त्यो त्यसले तिनेरी गएर फुरुक फुरुक गर्छ। खड्ग प्रसाद गिरीको केटाहरूलाई भ्रष्टाचार गर्ने ठाउँ मिलाइदिएकै छ र पनि काम गर्छु भनेर धरहरा ठडाएरै 100 करोड खाएको, नठडाइ खाएको होइन नि त। शैतान निवास बनाएरै 500 करोड खाएको हो, पोखरा एयरपोर्ट बनाएरै 1300 करोड लुड्याएको हो
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले घुस खान्छन् लाग्छ तपाईँलाई?
होइन। अनि भैरवामा 23 अरबको काण्ड आउनै बाँकी छ, बनाएकै हो। भूकम्पमा धेरै पुनर्निर्माणहरू भएकै हो। 800 अरब रुपियाँ पैसा जनतालाई खर्लप्पै अप्ठ्यारा पार्दै भाउ बढाएर ख्वातै लुड्याएर खाइदिएकै हो खड्ग प्रसाद गिरीले। उसलाई त्यो राष्ट्रपति भन्ने पद कति ठुलो भन्ने कुरो के हो कसो हो भन्ने यति पनि ज्ञान नभएको मान्छे हो त्यो। पद पो खाएको त 8 वर्ष, कहाँबाट ज्ञान छ त? ज्ञान भएको भए त्यो व्यक्ति दल छोडेर राष्ट्रको अध्यक्ष भइसकेपछि पुरै नेपालीको एकपटकको राष्ट्राध्यक्ष भनेर चिनिने भइसक्यो। विवादित पदमा आउनलाई फ्यु फ्यु गर्दै गर्दैन नि। छोराछोरी र झोले बढी भएर दुईटा मेसिन चलाउनु पर्ने छ।
आसेपासे
त्यो मेसिनमा कच्चा पदार्थ पनि ज्यादै लाग्छ, मेन्टेनेन्स पनि हाई छ, मर्मत सम्भार खर्च पनि हाई छ, कच्चा पदार्थ पनि व्यापक लाग्छ, सामान पनि व्यापक रूपमा बिक्री हुन्छ। त्यो सामानमा डिस्काउन्ट पनि व्यापक दिनुपर्छ, चलाएको चलाइराख्नुपर्छ। त्यो भिसिआर र एमसिआर भन्ने दुईटा मेसिन, त्यो दुईटा मेसिन सञ्चालन गर्न छोड्यो भने बर्बाद हुन्छ पार्टी। भिसिआर भने भटमास चिउरा र रक्सी, एमसिआर भने मासु चिउरा र रक्सी। कति भए पुग्छ बोइलर कार्यकर्ताले खानलाई, ए झोलेहरूले बजाउनलाई, एमालेका झोलेहरू, भाउजूको पार्टीका सुसारेहरू, ती पाल्नलाई यिनीहरूलाई घुस चाहिन्छ।
कार्यकर्ताहरूको खर्च।
मटन काजीले अहिले सर्वाधिक रूपमा सेक्रेटली पैसा जम्मा गर्न सक्ने क्षमता भएको नेपाली काङ्ग्रेसमा कोही छ भने जयकान्त सिक्रे हो। पार्टी सभापति हुनलाई अब द्रव्य जम्मा गर्नुपर्ने हो नि। उसले थाहा पाइसक्यो कि मोबाइलमा एसएमएस गरिदिएर 5 करोड दिन्छु भने पछाडि फोटो खिचेर 9 जनाले खरलप्पै 45 करोडमा बेचे भन्ने कुरो उसलाई जानकारी आयो। सांसद दलको नेतामा 36 पुऱ्याइसकेको थियो, 25 भन्दा गन्ना पुगेन।
आइजी साहबलाई सुझाव दिनुहोस् न त।
एमाले झोला झिकेर फालिदिइहाले त कति राम्रो हुन्थ्यो। भिडियोमा 30,000 भ्युज आएर भोग्याएर कुरो भन्दाखेरि सिधिसक्यो त अनि के बेकार हो नि।
सुझाव दिनु पनि बेकार हो,
अब पुड्केले आएर ऋषि धमलासँग प्रधानमन्त्रीको लागि म अब जनतालाई एकचोटि मेरो पालो आयो भन्या हुनाले ए भने पछाडि खड्गगिरीले प्रधानमन्त्री उपसभापति त बनाइदिएकै थियो त भनेर पड्काइदियो। ढल्या ढलै भयो होइन। अहिले पार्टीमा फर्केर आउँछ भनेर कहाँनिर दुलो छ भनेर खोजेर हिँडेको छ।
फेरि एमाले बनाउन
अस्ति प्र्याक्टिस गर्दै थियो खडप्लोबाट छिर्न सकिन्छ कि भनेर। सत्ताधारीहरूले आफू अनुकूलका मान्छेहरूलाई पेल्ने हो, निकाल्ने हो, गलत्याउने हो। हिजो नानीबाबु दाहालले हितमान साक्यलाई खड्ग प्रसाद गिरीले खाली ठाउँमा नियुक्ति गरे, कुलमानलाई त दोहोऱ्याएर नियुक्ति गरेन हो।
विद्युत प्राधिकरणमा
कुलमानको पहिलो कार्यकाल त सिद्धिसकेको थियो, कार्यकाल सिद्धिएर खाली बसेका कुलमानलाई जनताले दोहोऱ्याउ भन्या हो।
हो।
कुलमानलाई नै फेरि दिनुपर्छ भनेर जनताको माग थियो, तर उता खाली दरबन्दी हो नि। खाली ठाउँमा गिरिबन्धु ओलीले सालो केटो जम्मा गरेर लिएर गएको। नानीबाबु दाहाल आए पछाडि सालो केटोलाई गलत तयार निकालेर अनि त्यस पछाडि गएर फेरि कुलमानलाई नियुक्ति गरे हो नि। अख्तियारको प्रमुख पनि लोकमानै बनाउनु पर्यो यिनीहरूलाई।
नामी ओदारले आएर बनाएको होइन, राजाको मान्छे भने पनि। अनि त्यस पछाडि गएर जब लोकमानलाई 70 सालमा हटाउनु पर्ने भयो, लोकमानलाई पेले पछाडि लोकमानले निस्किने बेला दुई चारजनालाई जाग्नै पर्ने ठाउँ देखे पछाडि लोकमान माथि नै यिनीहरूले के अरे महाभियोग सुरु गर्ने भयो, उसले राजीनामा दिएर गयो।
महाभियोग,
सुशीला कार्कीलाई त्यही गरे होइन, सिलवाल काण्ड होइन, त्यो 10 करोड काण्ड होइन, यिनीहरूको 5 करोड रुपियाँ पैसा विमलेन्द्र निधिलाई बुझाएर नवराज सिलवालले आइजी खाएको रे। अर्याल भन्ने के आयो जयबहादुर चन्दले 10 करोड रुपियाँ पैसा लिएर गइदिएर शेरूलाई बुझाइदिए पछाडि शेरूले नवराजलाई निकालेर जयबहादुरलाई अगाडि बढाएको।
जयबहादुर चन्द,
अनि नवराजले मुद्दा हाले पछाडि सुशीला कार्कीले नवराज फिर्ता गरिदिने भइन्। दुइटैलाई नगर्ने गरी अर्याललाई लिएर आएर उताबाट नि पैसा खाइदिएर जयबहादुरको पैसा फिर्ता नदिएर जयबहादुरलाई लास्टमा ओलीको टाउको कनाएर अख्तियारमा लिएर गएर आयुक्त बनाइदिएर तेरो फच्यो, अब त्यतैबाट कमा भनेर घर खाएको पैसा फिर्ता गरेन भनेर कहानी बताएको छ। लक्ष्मण नेउपानेले मान्छे घटना बम पड्केकै होइन, मान्छे मरेकै होइन भनेर खरानी बनाएको होइन, घटनामा घटना घटेकै छैन भन्ने प्रतिवेदन बुझाएर अहिले कालोमोसो खाए होइन उसको न्यायाधीशले त्यही आधारलाई टेर्दाखेरि लक्ष्मण नेउपानेले बनाएको प्रतिवेदनमा टेकेर फैसला गरे हुनाले आलम निकाल्दाखेरि कालोमोसो गएको होइन।
कारबाही
अब मलाई घटनाक्रमहरू भन्नुहोस्। अब यहाँ बाध्यताले भ्रष्टाचार गर्नुपर्नेमा छ, बढुवा उनीहरूलाई पैसा तिर्नुपर्छ, गतिलो ठाउँमा टिक्नलाई पैसा तिर्नुपर्छ, खर्च उनीहरूलाई नजुटाइदिकन आफू टिक्न पाइँदैन। बाध्यात्मक भ्रष्टाचार 40% प्रहरीमा छ। रहरैले प्रहरीमा गएर झ्याप्पै कमाउँछु भनेर प्रवेश गरेको 40% छ। घुस खुवाउने भनेको न्यायाधीशले घुस खुवाउनु परे पछाडि न्यायाधीशले कहाँबाट पैसा कमाउनु? न्याय बेचेर होइन, विपक्षलाई जिताइदिएर कमजोर पक्षलाई जिताइदिए पछाडि कमजोरले दिने होइन तलब,
न्यायालयमा त त्यस्तो कहाँ हुन्छ र?
घुस दिने कमजोरले हो कि होइन? न्यायालयमा न्याय बेच्नु पर्ने हुन्छ। न्यायाधीश यदि घुस खुवाएर गएको न्यायाधीश पऱ्यो भनेदेखि बुद्धिपुराको पहिलो पटक खड्ग प्रसाद गिरीले जिन्दगीमा पहिलोचोटि गयो, बन्दै नबन्या धर्रा उद्घाटन गर्ने खड्ग प्रसाद गिरी, बालुवाटारमा बसेर हस्पिटलको शिलान्यास गर्ने खड्ग प्रसाद गिरी, ठोरीमा राम सीताको लक्ष्मणको मूर्ति राख्ने, बालुवाटार रगा चढाएर लगाए होइन ठोरी, आफ्नो नाम आउने भन्ने ठाउँ छोड्दै नछोड्ने, धुलो परेको ठाउँमा छेक्न जाने। देशको पहिलो पटक यिनले भनेको कृत्रिम पुल भन्छु मैले, होइन मैले भन्छु कृत्रिम पुल, यिनीहरूको त फ्लाइओभर रे होइन, होइन के को फ्लाइओभर त मलाई थाहा छैन। अनि त्यो ढिस्को बनाएर त्यो ढिस्का मुनि कृत्रिम पुल बनाएर राखेको छ। त्यो उद्घाटन गर्ने बेला त्यहाँ पुगेको बेला प्रहरीले हात हाल्न दिएको भनेको फर्स्ट टाइम खड्ग प्रसाद गिरीले भविष्यलाई सम्झेर रिबन काट्न प्रहरीलाई दिए। सार्वजनिक शौचालय उद्घाटन गर्न आफूले रिबन काट्न पर्ने जात अर्कालाई दिन्छ। कतिवटा अभियोजन लिएर गए, कति नचाहे रवि लामिछानेलाई एकै दिन 4वटा जिल्लामा त्यहाँ पेशी हालिदिए। प्रमाणले नभेटे प्रक्रियाले भने जाग्नै पर्छ भनेर लागि परेको छ शेरचन्द ओली। यिनीहरूको सपना सपना खत्तम हुन्छ। रास्वपा सधैँ नभए पनि जाँड खाएर मोटरसाइकल चलाएर बाटा हल्लाङ र हुल्लुङ पारेर हिँड्ने केटालाई हामी गाडीमा सँगै हिँड्दा देख्यौँ भने नि यो पृथ्वीको बोझ कहाँ गएर मर्नलाई लिएर हिँडेको, यस्ता त किन बाँच्नु, मरे नि हुन्थ्यो भनेर सराप छ। अलि अगाडि गए पछाडि टिप्परमा गएर ड्याङ्ग टोकेर भुक्लुकी मरेर छ भने नि पहिला बसबाट ओर्लेर टिप्पर आगो हामी नै लाउँछौँ, मान्छे मार्ने भनेर।
पहिले सराप्ने अनि अर्कोलाई आगो लगाउने।
पहिला त उसले त जाँड खाएर त्यसरी हिँडेको थियो, छोड्दैन नि त। नेपालीको मती त्यो छ। अनि रास्वपालाई मोटरसाइकल जडिया मोटरसाइकलबाट मरिसके पछाडि टिप्परलाई आगो लगाए जस्तो शेरचन्द ओलीलाई आगो लाउँदैन जनताले। पेल्या देखे पछाडि, अन्याय बढी भएको देखे पछाडि सहन्छ नेपाली जनताले।
आज चितवनमा पनि रवि लामिछानेका समर्थकहरूले आन्दोलन गरेका छन् भने काठमाडौँमा त राजसभाका सबै सांसदहरू माइती घरमा जम्मा भएर त्यहाँबाट हिँड्दै बानेश्वरसम्म पुगे र बानेश्वरमा आन्दोलन अहिले पनि जारी छ र बानेश्वरबाट सुट्ट निस्केर सांसदहरू संसद भवनभित्र छिरे।
यिनको पेल्छ नि।
संसद भवनभित्र 1 घन्टा जति आन्दोलन गरेर फेरि सुटुक्कै बाहिर निस्केका छन्।
अब होइन, उनीहरूको त काम त्यही हो। रास्वपाले त एउटै काम त्यति गरे हुन्छ, अब अरू केही काम गर्नु पर्दैन।
हजुर
रास्वपाको काम कर्तव्य अधिकार यी शेरचन्द ओलीको व्यथितिको उजागर।
हजुर, सडकबाट पनि सदनबाट पनि
सडकमा सदनमा जहाँ भेटिन्छ त्यहीँ ठाउँको ठाउँ काम अराएकै छैन तिनीहरूलाई। शेरचन्द ओलीले
माइती घरमा आज हस्ताक्षर कार्यक्रम पनि सुरु गरेका छन्
ठिक छ, शेरचन्द ओलीले जथाभावी गरे भनेर तिनका विरुद्ध तिनका विकल्पमा हाल्या भोट न हो, टेलिभिजन हेर्दै भोट ठौदै गरे त हो नि।
राजसभालाई।
रास्वपालाई भोट हाले टिभीको भोट होइन भने त। रास्वपाले त्यहाँ अरू के गर्नुपर्छ अहिले? यिनीहरूको काम कर्तव्य अधिकार शेरचन्द ओलीको व्यथितिको उजागर त्यति गर्दै आयो केटा हो। अब 28 महिना अनि यिनलाई ख्याउन कसरी गर्नुपर्छ? अल्टरनेट पावर लिएर आएर लगटौँला पहिल्यै, नभए तिमीहरू छौ, त्यो पनि नभएदेखि बालेन अर्को अनि बाँकी रहेका छन् नि सिसाका पातहरू, तिनीहरूबाट पनि होइन बोतल र गिलास बनाउनु बेर लाउँदैनौँ हामी।
84 नजिकै गर्दाखेरि अहिले सामाजिक सञ्जाल र अन्य ठाउँहरूमा चर्चाको विषय के छ भने बालेनहरूले पनि पार्टी खोल्छन्, हर्कहरूले पनि पार्टी खोल्छन्, दुर्गा प्रसाईहरूको पार्टी खोल्ने त लगभग लगभग तयारी सकिसकेको छ, रवि लामिछानेको पनि पार्टी आउँछ। यति चारवटा पार्टी आइसकेपछि त पुराना दलहरूलाई लखेट्ला नि,
चारवटा पार्टीले होइन, ललिता नेपाल, वाइट बडी देउबा अनि चित्रुके बा होइन, नानीबाबु दाहाल मिलेजी गरेर गयो भनेदेखि ठोके, फेरि ठोके, मजाले ठोके भने त्यो त ग्यारेन्टी हो। एकचोटि जनताले शेरचन्द ओलीलाई नभोट हाल्नेमा अब 30 देखि 35 लाख क्रस गरिसक्यो। शेरचन्द ओलीलाई भोट नहाल्ने मान्छेहरू 30 देखि 35 लाख मान्छे क्रस गरिसक्यो। त्यो एकै ठाउँमा खस्यो भनेदेखि त ग्यारेन्टी।
वितृष्णा भयो।
हामीले अस्ति हेरेनौँ किर्तिपुरा 5400 भोट लिएर आएर बल्ल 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 जित्यो काङ्ग्रेस। आन्तरिक गठबन्धन पनि यताउति गरिरहेको थियो।
त्यही उपनिर्वाचनमा
5100 भोट स्वतन्त्र भन्ने व्यक्तिहरूका नाममा गयो। एमाले पनि घट्यो, काङ्ग्रेस लथालिङ्गैसँग गठबन्धन सहितको भोट पनि घटाएर स्वाट्टै तल झऱ्यो। समाजवादीको हैसियत देखा पर्यो। झल्लुको गाउँमै 400 भोट लिएर आएर मेरोभन्दा 4 गुणा बढी भोट लिएर आयो झल्लुले। झल्लुको गाउँमा देख्नुभयो नि तपाईँले,
तपाईँको भन्दा 400 गुणा कि 4 गुणा।
4 गुणा लिएर आएको देखिहाल्यौँ। भने पछाडि यिनका हालत के भन्ने कुरा त हामीले एउटा एउटा हिसाब गरेका छौँ नि त। एक मुष्ट 51 नपुगेर पो फाल्न नसकेका त यहाँ चान्चुन जोड्दा त यिनीहरूको भन्दा हाम्रो अरूको त्यो यी बाहिरको भोट बढी भइसक्यो त। जबकि यिनीहरूले 79 सालमा पनि यिनीहरूको भागमा 72 लाख भोट छ त। 72 लाख होइन, 28 दुना 56, 12 68, 68 3 71 होइन, चान्चुन जोड्दा 72 लाख भएन।
तर राजसभाले आजको आन्दोलन गरिरहँदा अस्ति राजावादीको आन्दोलनसँग मिलौँ भन्दाखेरि किन राजसभा राजावादीको आन्दोलनसँग मिल्न नसकेका होलान्? सदनमा त फेरि राप्रपा र राजसभा एकै कित्तामा उभिएका छन् नि,
सदनमा शेरचन्द ओलीको विपक्षमा उभिया हो नि त। शेरचन्द ओलीको विपक्षमा भएको हुनाले त्यहाँ सदनमा हामीले देख्यौँ, त्यो पनि सँगै छैन नि त, खेलन्जेल सँगै हुने त हो नि।
सरकारको विरुद्धमा उभिएको होइनन्।
मान्छेको मन कस्तो हुन्छ भने नि परिवर्तन तपाईँलाई थाहा छ। म अर्जेन्टिना भनेर अर्जेन्टिनाको ड्रेस किनेर लिएर आउँछ एउटा, म ब्राजिल भन्छ अर्काले ब्राजिलको ड्रेस लिएर आउँछ, अर्कोले लिएर आउँछ म चाहिँ नेदरल्यान्ड भन्छ, अर्को समूह आउँछ म इटली भन्छ, अनि त्यस पछाडि गएर अर्कोले भन्छ म जर्मन भन्छ। युरोपियन राष्ट्रहरू कुन चाहिँको अब यहाँ तिनै चल्दा पुर्दा तिनै त हुन् नि, यिनीहरू राष्ट्रहरूका पराग्वे यिनीहरूको आउँछ। त्यो आइसके पछाडि जब छनौट चरणबाट एउटा निक्लिन्छ नि, त्यो टी सर्ट फालिदिन्छ, अर्को किनेर लाएर आइहाल्छ। फाइनलमा आउँदाखेरि दुईटा ग्रुप लास्टमा फ्रान्स र अर्जेन्टिना गयो भनेदेखि अर्जेन्टिनाको पक्षमा एक थरी, फ्रान्सको पक्षमा एक थरी भएर दुई थरी मात्रै टी सर्ट बाँकी रहन्छ, जम्मै जान्छ। जनता छोरो भनेदेखि विकल्प नभेटे पछाडि अर्कोमा हालिहाल्छ, आफू लागेलाई पछाडि पऱ्यो भने अर्को खोजिहाल्छ। उतिखेरै रासोपामा अहिले अचम्म लाग्दो उभार आएको छ।
तर एक थरी त विरोध पनि गरिरहेका छन् नि राजसभा।
त्यो त शेरचन्द ओलीहरूको समूहले जसले नि गरिहाल्छ नि, सधैँ गर्ने नि त हो नि। त्यसले कहिले भोट हाल्दा नि हाल्दैन, त्यसले राम्रो भन्दा पनि भन्दैन, त्यसले जाकिएकोमा खुसी हुन्छ। ए झोले पार्टीको झोलेले रवि राम्रो कसरी भन्न सक्छ? भाउजूका सुसारेहरूले के भन्न सक्छन्? राष्ट्रिय भाउजूको प्याउ पार्टीका सुसारेहरूले रवि राम्रो भन्न सक्छन्? मुकुल ढकाललाई कारवाही गरेर निकालिसकेको छ।
अहिलेसम्म किन नतोकेको त?
यस्तो छ, यिनीहरूको तयारी थियो, रविको लफडा थियो, त्यो पार्टीमा लठापत्र थियो, अधिवेशनमा जान पर्ने बेला आइसकेको थियो, यिनीहरू जम्मै कुराहरू आफैमा थिए, यिनीहरूका आन्तरिक कुराहरू।
हजुर
त्यस पछाडि रवि लामिछाने भित्र गए पछाडि यिनीहरूको पनि दिँदै गर्दाखेरि संसद दलको नेतै बनाउन सकेका छैनन् नि। अहिलेसम्म रविलाई पनि छोडेर बसिया छन् नि त यिनीहरू। यिनीहरूले पार्टी सभापतिमा कार्यवाहक लिएर आए, पूर्व पक्षमा भएको हुनाले कार्यवाहकै ल्याउने त हो नि। दोषी करार भएको भए राजीनामा हुन्थ्यो, जस्तो अदालतले दोषी करार गर्यो पासपोर्ट काण्डमा, के नागरिकता काण्डमा, त्यो भएको हुनाले राजीनामा दिएको थियो, नियुक्ति गरियो, विधिवत प्रक्रियाको कुरो रह्यो।
बाली
त्यतिखेर रासोपाले यो ऊ गर्न पाएको हो। अनि यता मुकुल ढकालले पार्टीबाट कारवाही गरेर निकालिसकियो। यद्यपि मुकुलको त्यो पार्टीमा ठुलो लगानी छ, मुकुललाई फाल्नु दह लाग्नु हो।
मुकुलले त हिजो पनि बसौँ भेटौँ भनेर एउटा पत्र पठाएका थिए,
कस्तो कुरो छ भन्दै नि, मैले एउटा जोक सुनेको थिएँ, हेरेको थिएँ क्या, ऐ तेरो साथी होइन भने त्यो साथी हो यार, त्यसले त्यसको त जेसुकै भने पनि मान्नुपर्छ यार। त्यो साथी रिसाएर गयो, जसरी नि फकाएर यार त्यसलाई, जसरी नि फका, ए त्यो घुर्क्याएर यिनलाई किन फकाएको नि, छोडिदे। होइन यार, त्यो डाकालाई सबै कुरो थाहा छ क्या, आफ्नो मिल्ने साथी भने त्यो डाकालाई सबै कुरा थाहा छ क्या, त्यसकारण जसरी नि फका। रवि लामिछानेले फकाउनु पर्थ्यो त्यो मान्छे, उसलाई बाहिर निकाल्यो। मुकुल ढकाललाई निर्वाचन आयोगमा प्रक्रिया जम्मै पुगेको छैन। निर्वाचन आयोगमा त मुकुललाई त महामन्त्री भनेर पेश गरिएको रिपोर्ट त त्यही हो, त्यसको सब्स्टिच्युट पार्टीले त्यहाँ लिएर गएर रजिस्टर नगरन्जेलसम्म अथवा अत्यावधिक नगरन्जेलसम्म अथवा वैध रूपबाट उसलाई निकालिएको जानकारीहरूको नहुन्जेलसम्मलाई होइन, उसले राजीनामा दिएको पदार्थसम्म नभएसम्म उसले त जसलाई जे लेखेको छ त्यही गर्नुपर्छ।
अद्यावधि नगरुन्जेलसम्म, निर्वाचन आयोगलाई बोधार्थ बनेर पत्र नपठाउन्जेलसम्मलाई।
जेल परेको छ कि छैन, के छ कसो छ भन्ने कुरो भएन। हो, हामीलाई उनीहरूको पार्टीभित्र कसले के गर्यो भन्ने थाहा छैन। मुकुलले लिएर आएको र पार्टी सुदृढीकरणका निम्ति राखेको बाहिर आएको प्रस्तावमा नमान्दाखेरि रवि लामिछानेलाई गाली गर्ने मान्छे मै हो। त्यही भएर भर्खरको जोक सुन्नु भएन तपाईँले। त्यो साथी रिसाएर हिँड्यो यार, त्यसलाई जसरी नि फकाएर लिएर किन फकाउने रिसाएर हिँड्या मान्छेलाई, गए जाऊ न त। होइन यार, त्यसलाई मेरो सबै कुरा थाहा छ क्या, बुझ्नुभयो नि।
हजुर,
आफ्नो जम्मै कमी कमजोरी जम्मै थाहा भएको मान्छेलाई जोगाउनु पर्दैन
रवि लामिछानेले त त्यो भनेनन् नि त डाक्टर मुकुल ढकाललाई।
हो। त्यो नभनेको कारणले गर्दाखेरि त यो हालत भयो त।
तर पार्टीले साधारण सदस्य पनि नरहने गरेर निष्कासन गरिसकेका डाक्टर मुकुल ढकाल हिजो किन निर्वाचन आयोगको पत्रपछि भेटौँ भनेर राष्ट्रसभालाई पत्र पठाएका त? आफू निस्किसकेपछि त त्यही ठाउँमा किन जान खोजेको?
कस्तो कुरो गर्नुहुन्छ राजनीतिमा त्यो कुरा गर्ने? अहिले त्यो राष्ट्रिय भाउजूको पार्टीको प्यावा पार्टीको सभापति को छ?
शेरबहादुर देउपा
त्यो डाकाले 58 सालमा पार्टी फुटाएर दौडे होइन, 59 सालमा काङ्ग्रेस उठाएका होइन त्यो। काङ्ग्रेसलाई कति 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 गाली गरे त्यसलाई, यसले सिध्याउँछ पार्टी भनेर पहिल्यै भनेको थियो भनेर भने होइन। त्यसपछि गएर त्यो अर्को पुड्केदेव गौतम भन्ने छ, 52 56 सालमा 55 सालमा ब्राङ्गे त्यो महाकाली सन्धिकाण्डमा पार्टी फुटाएर लिएर गयो हिँडे होइन। फर्केर अहिले एमाले सिफारिस गरेर विद्या भण्डारीले नियुक्ति गरिदिएर बल्ल अलिअलि दाल भात खाने पैसा जोगाड गरेर बसिया छ होइन।
अन्तर्वार्तामै भन्नुभएको छ, भात खाने पैसा आउँछ मलाई, किन छोड्ने सांसद
मैले बदमासी केही गरेको छैन, खान नपाउला त्यहाँबाट भात खाने पैसा आउँछ भनेर भन्दै थियो। त्यो टायर पड्किया चाहिँ केले रे? बानेश्वरमा एयरपोर्ट ठेकामा कसले लगाएको रे? संस्थागत भ्रष्टाचार गर्नलाई पार्टीमा प्रस्ताव ल्याएको कसले रे? जति घुस खाए पनि पार्टीमा पैसा जम्मा गर्नुपर्छ, पार्टी बलियो भयो भने मात्रै अनि हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण जहाँबाट घुस खाए पनि पार्टीले घुस खाने मान्छेलाई संरक्षण गर्छ, घुसको हिसाब पार्टीमा बुझाउनुपर्छ भनेर प्रस्ताव राख्ने को? पोलिट ब्युरो बैठकमा त्यही पुड्के हो, बामे भने पुड्के होइन, त्यो पुड्केले राखे 90 करोड रुपियाँ पैसा थियो सानासँग 55 सालमा।
साना प्रधानसँग।
साना प्रधानको खातामा नेकपा एमालेको 90 करोड थियो। एउटा क्षेत्रमा 1 करोड खर्च गर्यो भने पनि 90 सिट आइहाल्छ भनेर गिरिजासँग पछि लाएर पार्टी फुटाएको बामेले। त्यो त फर्केर आएर अझ पनि जान्छु भन्दै मुकुललाई के कुरा गर्ने? ओ त्यो के अरे हाम्रो गजुर राख्नु पर्यो भनेर भन्नु लाग्यो। नेकपा एमालेमा गजुर स्थापना गर्नु पर्यो। विद्या भण्डारी आमा बाले भएन, आमालाई राजकाज दिनु पर्यो भनेर हिँडिछन् नि।
राष्ट्रपति भइसकेको व्यक्ति किन अध्यक्षको लागि त्यसरी लागि पर्नु भएको होला?
त्यो भएदेखि जम्मैले उचाल्दै हजुर अगाडि बढेर एकचोटि महिला प्रधानमन्त्री पनि हुनुपर्छ भने छुकछुकी मूल्यलाई के अब पदको महत्त्व भए पो हो। अर्काले बनाइदिए होइन, त्यो अर्काको मूल्य उभौटोलाई के थाहा, जसले उभ्याइदियो त्यही गरिहाल्छ।
राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री फेरि,
त्यो आफ्नो ब्रेनले नचल्ने, अर्काले भने भएर उचालिदिए भएर हिँड्ने मान्छेलाई त्यो के पति गतिलो पऱ्यो भनेर राष्ट्रपति भएर आए। पढे पण्डितले घुँडा धसी धसी बनिन् पण्डितनी घरमै बसी बसी भने जस्तो पोइ मरे पछाडि सांसदका अनि पोइको नामले पार्टी चले हुनाले है, म जब जब भन्ने एउटा शब्द हुनाले अनि पार्टीको सम्मान र नाम भनेर जम्मैले एउटा थापना र गर्दै गर्दै लिएर गएको गजुर भन्छु के मैले। मन्दिरको गजुरको औचित्य के? परबाट देख्दाखेरि चिटिक्क परे होइन। गजुरा दर्शन गरेर ढोग्या कसलाई थाहा छ? तपाईँले थाहा छ? कतिवटा गजुरा ढोग्नुभयो तपाईँ?
त्यो त मन्दिरको ताज हो नि।
हो, त्यसलाई त्यही बनाएर राखे हो। तपाईँको जुनसुकै गजुर कतिको के कसो ताज भन्ने कुरो मूर्तिमा शक्ति कति छ त्यो अनुसार हुन्छ। पशुपतिजीको गजुर र अहिले गाउँमा बनाएको होइन एउटा गणेश मन्दिर बनाएर त्यो मन्दिरमा राखेको गजुरमा मान्छेको श्रद्धा कहाँनिर झुक्छ? शक्तिको अगाडि होइन। गढीमा हेर्नुहोस्, मौलाकालीका हेर्नुहोस्, नयाँ एउटा मन्दिर बनाएर तपाईँ मूर्ति लिएर गएर राख्नुहोस् त नवदुर्गाको। जस्तो दसैँमा दुर्गा स्थापना र दुर्गा सेलाउने भनेर बनाउँछन् नि, विशेष त भारतीय अथवा तराई मूलका हाम्रा नेपालीहरूले दसैँ ताका बनाउने गरेर थाहा छ नि त। कस्तो मजा भव्य मन्दिर हुन्छ, तर लास्टमा बाँसले बनाएको हुन्छ, भत्काइन्छ अनि लिएर गएर विश्वकर्माको, गणेशको, गणेश चौथीमा अनि दुर्गा भवानीको यिनीहरू त विसर्जन गर्न लिएर जान्छन् नि, मूर्ति त एकदम दामी बनाउँछन्। हो, मान्यता धर्म मान्ने होइन, मन्दिर स्थापना गर्ने, प्राण प्रतिस्थापन गर्ने, अनि त्यसपछि पूजाआजा गर्ने, लास्टमा त्यसलाई सेलाउने छ नि त पद्धति। त्यस्तै हो राष्ट्रपति भइखाएको हो, त्यो अर्काले बनाइदिए बनाउटो हो
हजुर,
होइन, ओलीले बनाइदिए बनाउटो होइन भने हो। त्यहाँ उचालेर अरूले लगाइदिए अनि बन्छु भनेर हिँडे। उसलाई त्यो राष्ट्रपति भन्ने पद कति ठुलो भन्ने कुरो के हो कसो हो भन्ने त्यसको यति पनि ज्ञान नभएको मान्छे हो। त्यो पद पो खाएको त 8 वर्ष, कहाँबाट ज्ञान छ त? ज्ञान भएको भए त्यो व्यक्ति दल छोडेर राष्ट्रको अध्यक्ष भइसकेपछि, पुरै नेपालीको एकपटकको राष्ट्राध्यक्ष भनेर चिनिने भइसके पछाडि विवादित पदमा आउनलाई फ्यु फ्यु गर्दै गर्दैन नि, गर्छ।
गर्दैन,
अनि तपाईँको काकाकी श्रीमती हो आएर बस्या, काका बिते, विधवै भइन्, पहिलो गइन्, काकी हुन्छन्? हुन्छन्
हुँदैन। त्यही भाव त राष्ट्रपतिलाई पनि।
होइन? हो, छोरी छन्जेल पहिला चाँडा गए पनि ती बाबुआमाकी छोरी नै हुन्, उनका भदाको फुपू नै हुन्, तिनका दिदी नै हुन्, तर भतिजाहरूकी काकी त हुन्न। तर पति मरिसकेपछि पनि त्यही परिवार सम्हालेर बसिन् भने ती त दुलै आमा हुन् नि त। नाति नातिना जम्मै गरे पछाडि ती दुलै आमा हुन्छन् होइन, हजुरआमा हुन्छन् होइन,
हजुर,
हो कि होइन? नारीको सम्मान यसरी गरिन्छ नि। हो, पदको महत्त्व थाहा नभएको मान्छेलाई जसले ओह्रालिदियो त्यो त्यसले तिनेरी गएर फुरुक फुरुक गर्छ। र अब तपाईँ भन्नुहोस्, खड्गप्रसाद गिरीको होइन, मैले जहिले गाली गर्छु, नेकपा एमालेलाई सबैतिरबाट घेराबन्दीमा राखिदिँदाखेरि पनि दोस्रो पार्टी झन्डै झन्डै पहिलो पार्टीको कम्पिटिसनमा सिट लिएर आउन र आफ्नो मत संरक्षण गर्नमा सफल भएको मान्छे हो कि होइन? 15 वर्ष महासचिव चलाएको व्यक्ति, दुईचोटिको महासचिव, तिनचोटिको महासचिव कन्टिन्यू 15 वर्ष, त्योभन्दा अगाडिको महासचिवहरू भइसकेका व्यक्तिहरू बाहिर भएर बाहिर पार्टी फुटाएर लिएर हिँड्दाखेरि एक्लै जोगाएर 78 सिट ल्याइदिए होइन खड्गप्रसाद गिरीले?
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले,
होइन गरे होइन? होस् या नहोस्, घुस खाओस् या नखाओस्, केटाहरूलाई भ्रष्टाचार गर्ने ठाउँ मिलाइदिएकै छ र पनि काम गर्छु भनेर धरहरा ठडाएरै 100 करोड खाएको, नठडाइ खाएको होइन नि त। शैतान निवास बनाएरै 500 करोड खाएको हो, पोखरा एयरपोर्ट बनाएरै 1300 करोड लुड्याएको हो,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले घुस खान्छन् लाग्छ तपाईँलाई?
होइन? अनि भैरवामा 23 अरबको काण्ड आउनै बाँकी छ, बनाएकै हो। भूकम्पमा धेरै पुनर्निर्माणहरू भएकै हो। 400 अरब रुपियाँ पैसा, 800 अरब रुपियाँ पैसा, वार्षिक 400 अरबका दरले 2 वर्षको 800 अरब रुपियाँ पैसा जनतालाई खर्लप्पै अप्ठ्यारा पार्देर भाउ बढाएर ख्वातै लुडाएर खाइदिएकै हो
कसले खाएको?
खड्गप्रसाद गिरीले।
के को लागि खान्छन् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले त्यत्रो पैसा? न छोराछोरी छ, न कसैलाई दिनुपर्ने छ, न मरेर जाँदा लिएर जानुपर्ने छ।
छोराछोरी र झोले बढी भएर दुईटा मेसिन चलाउनु पर्ने छ।
आसेपासे
त्यो मेसिनमा त्यो कच्चा पदार्थ पनि ज्यादै लाग्छ, मेन्टेनेन्स पनि हाई छ, मर्मत सम्भार खर्च पनि हाई छ, कच्चा पदार्थ पनि व्यापक लाग्छ, सामान पनि व्यापक रूपमा बिक्री हुन्छ, त्यो सामानमा डिस्काउन्ट पनि व्यापक दिनुपर्छ। अवस्था त्यस्तो छ, चलाएको चलाइराख्नुपर्छ त्यो मेसिन। भिसिआर र एमसिआर भन्ने दुईटा मेसिन छ, त्यो दुईटा मेसिन सञ्चालन गर्न छोड्यो भने बर्बाद हुन्छ पार्टीको।
जनताले बुझ्ने गरेर प्रश्न बताइदिनुहोस् न,
भिसिआर भने भटमास चिउरा र रक्सी, एमसिआर भने मासु चिउरा र रक्सी। कति भए पुग्छ
कसले खानलाई?
बोइलर कार्यकर्ताले खानलाई, ए झोलेहरूले बजाउनलाई।
ए कार्यकर्ताहरूको खर्च।
एमालेका झोलेहरू र भाउजूको पार्टीका सुसारेहरू ती पाल्नलाई यिनीहरूलाई घुस चाहिन्छ। मटन काजीले अहिले सर्वाधिक रूपमा सेक्रेटली पैसा जम्मा गर्न सक्ने क्षमता भएको नेपाली काङ्ग्रेसमा कोही छ भने जयकान्त सिक्रे हो।
हजुर, गगन थापा।
हो, उसलाई किन पार्टी सभापति हुनलाई अब द्रव्य जम्मा गर्नुपर्ने हुने भयो। उसले थाहा पाइसक्यो कि मोबाइलमा एसएमएस गरिदिएर 5 करोड दिन्छु भने पछाडि फोटो खिचेर 9 जनाले खर्लप्पै 45 करोडमा बेचे भन्ने कुरो उसलाई जानकारी आयो। सांसद दलको नेतामा 36 पुऱ्याइसकेको थियो, 25 भन्दा गन्ना पुगेन। ए दाम भएपछि मात्र यी कामका मान्छे त होइन रहेछन्, यी त दामका रहेछन् भने पछाडि दाम जोड्नतिर लाग्यो। आठाने पौडेलले आठाने जग्गा किन खायो? ओलीको पछाडि पार्टीको अध्यक्ष आफू हुनुपर्छ र आफ्ना भ्रष्टाचारहरूको संरक्षण गरेर भोलि आफूले जेल जानु हुँदैन भनेर त्यसका निम्ति चाहियो। त्यो ललिता नेपाललाई, ललिता नेपाललाई फेरि मन्त्री हुनु के प्रधानमन्त्री हुनु पर्यो किन? उसलाई अहिलेदेखि त्यो प्रेस रेसमा रहिरहेदेखि म जेल जानु पर्दैन थियो होइन। त्यतिखेर खाँचो परो खाइहालेँ, खाएको छ जाग्लान् भन्ने पिर। खड्गप्रसाद गिरीलाई त्यही हो, पार्टी सभापति हुँदै अधिवेशन चलाउँदै चुनाव लड्दै चुनाव जित्दै आफ्नो मान्छेलाई जिताउँदै आफ्नो मान्छेलाई टिकट पठाउँदै गर्दाखेरि नेकपा एमालेमा चाहिँ कस्तो छ भने नि, अधिकांश कार्यकर्ताहरूले आफ्नो निजी भ्रष्टाचारको पैसा प्रयोग गर्नु पर्दैन चुनावमा।
ए पार्टीले नै बिहोर्छ।
पार्टीले घुस खाँदा पार्टीमा जम्मा गर्नुपर्छ, अनि त्यो पैसा पार्टीको सदस्य उठ्ने बेला पार्टीले खर्च गर्छ। निर्वाचन कहाँ गर, कसलाई किन्ने, के गर्नुपर्ने, सबै पैसा पार्टीले व्यवस्थापन गरिदिन्छ होइन। त्यसकारण त्यो पुड्केदेवले चुनाव हार्नुको कारण पुड्केदेवले प्रधानमन्त्री मै खाइदिन्छु भनेर भन्नाले नारायण काजीले पार्टी नेकपा बनाए पछाडि नेकपामा गए पछाडि प्रधानमन्त्री एकचोटि म खानुपर्छ भनेर तात्या हुनाले माओवादीले होइन प्रतिद्वन्द्वीको रूपमा उदायो भने हुनाले गोर्खामा नारायण काजी सुताइदिए होइन।
हजुर,
अब पुड्केले आएर ऋषि धमलासँग प्रधानमन्त्रीको लागि म अब जनतालाई एकचोटि मेरो पालो आयो भने हुनाले ए भने पछाडि खड्गगिरीले प्रधानमन्त्री होइन उपसम्म त बनाइदिएकै थियो त भनेर पड्काइदियो। ढल्या ढलै भयो होइन। अहिले पार्टीमा फर्केर आउँछ भनेर कहाँनिर दुलो छ भनेर खोजेर हिँडेको छ।
फेरि एमालेमा आउनु।
अस्ति प्र्याक्टिस गर्दै थियो खडप्लोबाट छिर्न सकिन्छ कि भनेर, टाउको छिरे त म छिर्दिएँ यार भनेर भन्दै थियो, टाउको घुसार्दै थियो, भित्रबाट कुन चाहिँले थु गर्दैछ बाहिर निक्लेर आएको थियो।
बोधराज सर, फरक फरक प्रसङ्गबाट जाऊँ। अब राजु पाण्डेले उच्च अदालतबाट फेरि पुनर्बहाली पाएका छन् र आम जनताहरूले, बालेनका समर्थकहरूले यो बालेनको जित हो भनेर भनेका छन् भने हिजोदेखि नै राजु पाण्डेले आफ्नो कमान्ड सम्हालिसकेका छन्। के भन्नुहुन्छ यो विषयमा?
यो केही पनि होइन, यो सामान्य कुरा हो। सत्ताधारीहरूले आफू अनुकूलका मान्छेहरूलाई पेल्ने हो, निकाल्ने हो, गलत्याउने हो।
हजुर
हिजो नानीबाबु दाहालले हितमान शाक्यलाई खड्गप्रसाद गिरीले खाली ठाउँमा नियुक्ति गरे,
हजुर, विद्युत प्राधिकरणमा
कुलमानलाई त दोहोऱ्याएर नियुक्ति गरेन हो।
हो
कुलमानको पहिलो कार्यकाल त सिद्धिसकेको थियो, कार्यकाल सिद्धिएर खाली बसेका कुलमानलाई जनताले दोहोऱ्याउ भन्या हो।
हो हजुर
कुलमानलाई नै फेरि दिनुपर्छ भनेर जनताको माग थियो, तर उता खाली दरबन्दी हो नि। खाली ठाउँमा गिरिबन्धु ओलीले सालो केटो जम्मा गरेर लिएर गएको हो। नानीबाबु दाहाल आए पछाडि सालो केटोलाई गलत तयार निकालेर अनि त्यस पछाडि गएर फेरि कुलमानलाई नियुक्ति गरे हो नि त।
हजुर
जनताले कुलमानै लिएर आयो राम्रो गर भनेर भने मात्रै हुन्, मुद्दा सालोले नै हालेको थियो। हालेको मुद्दा अहिलेसम्म फैसला नगरिदिया हो। अस्तिबाट कुलमानले हाले पछाडि एकै ठाउँ राखेर छिनोफिनो गर्दै होइन।
हो, तर यो त फरक प्रसङ्ग हो नि।
अनि अहिले फेरि कुलमानलाई नियुक्ति पाएरै आएर यत्रो वर्ष काम गरिसके पछाडि फेरि कुलमानलाई गलत तयार निकालेको 140 दिन अगाडि स्काउट खड्काको तत्त्व अभावमा होइन गरेकै हो भनेदेखि अहिले गुरागाईलाई लिएर गए पछाडि त्यो महानगरीय प्रभुकोबाट राजुलाई हटाएको।
हजुर
तर यसरी हटाउँदै गर्दा हिजो तिलक रावल हुन्, हिजोका दिपेन्द्र पुरुष हुँदा तिलक रावल हुन्, हिजो अच्युत कृष्ण खरेललाई हटाएर ध्रुवलाल प्रधानलाई बनाउँदाखेरिका हुन्, आइजी बनाएको होइन बामेले निकालेर होइन।
हो,
यी सबै व्यक्तिहरू धेरै मान्छेहरू अदालत पुगे पछाडि त्यहाँबाट स्टे अर्डर लिएर आए पछाडि मुद्दा चल्दै गर्छ। मुद्दा चल्दै गर्दाखेरि त्यो पोस्टमा पुनर्बहाल भइसकेका हुन्छन्।
तर सबैले पाउँदैनन् नि त स्टे अर्डर, कसै कसैले मात्र पाउँछन्।
यस्तो छ नि त, हटाएको केस कस्तो कहाँ के जस्तो हो। हितमानले न्यायालयबाट अन्तरिम आदेश पनि पाएन,
हजुर, कुलमानले,
कुलमानले चलाएर बस्यो, मुद्दा पनि फैसला गर्दैन होइन।
हजुर,
अहिले घुमिफेरी फेरि हितमान लिएर राखे होइन खड्गप्रसाद गिरीले।
पछि कुलमानले दिँदाखेरि पनि कुलमानको पनि त सुनवाई भएन नि।
अब कुलमानको नि सुनवाई भएन त्यहाँ, पहिलाको सब मिसाइदिए मिसाइदिए पछाडि कुलमानलाई सदर गर भने हितमानलाई पहिल्यै सदर गर्नुपर्छ, उसले खाएको त ओभर क्वालिफाइड भइहाल्यो होइन।
हजुर
अनि त्यो भए पछाडि राज्यबाट कतिपय व्यक्तिहरू आउँछन् होइन। अनि कटवाल काण्ड मचाएको होइन नानीबाबु दाहालले, राष्ट्रपतिले हाइज्याक गरे होइन, होइन कार्यकारीले गरेका काममा राष्ट्रपतिले हाइज्याक गरे हो कि होइन?
हो,
यी राजनीतिमा कतिवटा भा छन्, जस्तो यिनीहरू आफैले राजाले नियुक्ति गरेको सिंह कार्की होइन, लोकमान कार्कीलाई अनि राजाले लिएर आएको मान्छे भनेको थियो, लास्टमा यिनीहरूलाई सचिव पनि लोकमानै चाहियो होइन, अख्तियारको प्रमुख पनि लोकमानै बनाउनु पर्यो यिनीहरूलाई।
कटवाल काण्डमा त लोकमान कार्की, हजुर
नामी उदारले आएर बनाएको होइन, राजाको मान्छे भने पनि। अनि त्यस पछाडि गएर जब लोकमानलाई 70 सालमा हटाउनु पर्ने भयो, लोकमानलाई यिनीहरूले पेले पछाडि लोकमानले निस्किने बेला दुई चारजनालाई जाग्नै पर्ने ठाउँ देखे पछाडि लोकमानमाथि नै यिनीहरूले के अरे महाभियोग सुरु गर्ने भयो, उसले राजीनामा दिएर गयो।
महाभियोग
सुशीला कार्कीलाई त्यही गरे होइन, सिलवाल काण्ड होइन, त्यो 10 करोड काण्ड होइन यिनीहरूको।
हो,
5 करोड रुपियाँ पैसा विमलेन्द्र निधिलाई बुझाएर नवराज सिलवालले के आइजी खाएको रे। अर्का अर्याल भन्ने के
जयबहादुर चन्द
जयबहादुर चन्दले 10 करोड रुपियाँ पैसा लिएर गइदिएर शेरूलाई बुझाइदिए पछाडि शेरूले नवराजलाई निकालेर जयबहादुरलाई अगाडि बढाएको। अनि नवराजले मुद्दा हाले पछाडि सुशीला कार्कीले नवराज फिर्ता गरिदिने भइन् होइन। त्यो भए पछाडि दुइटैलाई नगर्ने गरी अर्याललाई लिएर आएर उताबाट नि पैसा खाइदिएर जयबहादुरको पैसा फिर्ता नदिएर जयबहादुरलाई लास्टमा ओलीको टाउको कनाएर त्यो के अरे अख्तियारमा लिएर गएर आयुक्त बनाइदिएर तेरो फच्यो, अब त्यतैबाट कमा भनेर घर खाएको पैसा फिर्ता गरेन भनेर कहानी बताएको छ। नेपाल राष्ट्रियका राजनैतिक परिस्थितिको कहानी त्यो छ। भएको हो कि घटना?
हो,
सिलवाल निकाले हो कि? अनि सिलवालको पैसा फिर्ता गरे पछाडि विमलेन्द्र निधि सेरेसँग टाढिया हो कि होइन? लास्टमा त्यो डुबिया पैसा हालिदिइसके पछाडि त्यो सभापति हुने बेला समर्थन गरे हो कि होइन? फेरि आखिर डुबिया त पैसा हो, पैसा पाए पछाडि त पुग्दो रहेछ त।
चलखेल पैसाकै हो त।
अनि के त नि, नत्र सभापतिमा हराउनुपर्छ भनेर हिँडेको मान्छे पछाडि त्यसैलाई सभापतिमा तेस्रो चौथो भइसके पछाडि हाले हो कि होइन? प्रकाशमानले त्यही गरे हो कि होइन?
हो,
अनि शेरबहादुरलाई पछाडि शेखरलाई नसगाएर शेरबहादुरलाई सघाउन गएको हो कि होइन? अनि फेरि समानुपातक होइन, समानुपातक भन्छु मैले त, अझ समानुपातक।
समानुपातिकलाई
अनि समानुपातकमा हालेर लिएर आएको होइन त्यसलाई, होइन?
हो।
अब सभासद पनि दिन्छु त्यो पनि दिन्छु भने पछाडि अनि त्यहाँबाट लिएर आएर अनि समानुपातकबाट हालेर लिएर आएर यहाँ लिएर आए पछाडि फेरि संसद दलको नेतामा पनि गगनलाई भोट हाले होइन, शेरूलाई हाले। अनि को बिग्या को नबिग्या, को टिक्या को नटिक्या। अनि यी आरोपहरू तपाईँले मैले त्यो आइग्लास लगाएर खोज्या हो, सेटेलाइटबाट हेरे हो, यिनकै थुतुनाले बोल्या त हो नि, तित्राले बोलेपछि गरेर। ढुकुरले ढुकुरकुर भन्छ, तित्राले तिन तारा तित्रिक्क भन्छ है, यिनीहरूले बोले होइन।
पछिल्लो समय राजनीतिमा जताततै आवाज उठ्न थालेको छ। त्यति मात्र होइन, गृहमन्त्री रमेश लेखकमाथि त चौतर्फी रूपमा आवाज उठ्न थालेको छ। तर रमेश लेखकले मेरो गल्ती छैन भन्नुभएको छ। हिजो मात्रै एकजना पत्रकार दिवाकरले मधेस प्रदेशका एसपी, सप्तरी जिल्लाका एसपीले 10 लाख रुपियाँ बुझेको भिडियो प्रसारण गरे। त्यसपछि त्यति मात्र होइन, आइजीसम्मको लागि आँप सुन्तला केरा पनि तराईबाटै एसपीले पठाउँदै गरेको प्रमाण पनि पेश गरे र तराईका विभिन्न जिल्लाहरूमा विभिन्न होटलहरूमा प्रहरीले आफूले खाएको उधारो पनि नतिर्ने बिलहरू पनि प्रसारण गरे। यसले गर्दाखेरि त प्रहरीमाथिको गरिमा खस्कियो होइन र?
कहिले चाहिँ नभएको हो र? तास खेल्नले बुझाएकै हो। काठमाडौँ ठमेला बसे पछाडि ढिलोसँग चलाउनेहरू ठमेलका होटलीहरूले प्रहरीलाई बुझाएकै हो।
प्रहरीलाई
बालुवा निकासी हुने क्षेत्रमा गए पछाडि प्रहरीले मोटो कमाएकै छ। भन्सार नाकामा पुगेका ठाउँमा त्यहाँकोले घर ठडाउने त्यही बेला पैसा हो।
अहिलेका आइजीले त यस्तो हुँदैन, मैले प्रहरीलाई राम्रो बनाउँछु भन्छन् नि।
त्यो त त्यो उसले भन्छ भन्नै मिल्दैन, हामी भनिहाल्छौँ नि, भन्नलाई हामी छँदैछौँ नि।
हजुर
अनि त्यस पछाडि गएर अनि त्यो जिल्लामा गए पछाडि भन्सारमा छली हुँदै आउँदाखेरि त्यो परेकै हो। लक्ष्मण नेउपानेले
हजुर,
मान्छे घटना बम पड्केकै होइन, मान्छे मरेकै होइन भनेर खरानी बनाएको होइन, भट्टामा घटना घटेकै छैन भन्ने प्रतिवेदन बुझाएर अहिले कालो मोसो खाए होइन उसको न्यायाधीशले त्यही आधारलाई टेक्दाखेरि लक्ष्मण नेउपानेले बनाएको प्रतिवेदनमा टेकेर फैसला गरे हुनाले आलम निकाल्दाखेरि कालो मुसो गएको होइन, हो होइन?
हो, कारबाही हो।
हो। अब मलाई घटनाक्रमहरू भन्नुहोस्। अब यहाँ कसलाई प्रहरीहरू 40% करप्टेडै छन्, कमाउनु पर्छ पुलिसमा गए पछाडि झ्याप्पै भनेर कमाउनै छिर्नी छिर्या छन्। 40% बाध्यताले भ्रष्टाचार गर्नुपर्नेमा छन्, बढुवा हुनलाई पैसा तिर्नुपर्छ,
हजुर,
गतिलो ठाउँमा टिक्नलाई पैसा तिर्नुपर्छ, खर्च उनीहरूलाई नजुटाइदिकन आफू टिक्न पाइँदैन। बाध्यात्मक भ्रष्टाचार 40% प्रहरीमा छ। रहरैले प्रहरीमा गएर झ्याप्पै कमाउँछु भनेर प्रवेश गरेको 40% छ। पुलिसमै गएर लिन्छु, माथिल्लो तह है, फेरि माथिल्लो तह त्यो छ। र 20% आत्मग्लानी भएको मान्छे छ, नपुग्दो केही छैन, भइसकेको छ, अति पापै लाग्छ कि भन्ने डर भएको पनि छ। प्रहरी सङ्गठनभित्र अहिले त्यस्तो समूह छ, होइन, भेटिन्छ।
घुसै नखाने प्रहरी पनि त छन् नि।
त्यही भएर त भने नि 20% त्यो खाले प्रहरी छ, बरु बढुवा खान्न, घुस दिएर मलाई पैसा उठाएर घुस दिएर यिनलाई पैसा दिएर यिनले जे जे भन्यो त्यही भएर यिनका टाँगामुनि बस्न पर्ने छ, मेरो पोस्ट भने यस्तो चिज हो, मेरो इज्जत भने यस्तो हो भनेर त्यो इज्जतमा आफ्नो वर्दी र उसको शानमा खान नपुग्ने छैन। बढुवा नभए के फरक पर्छ, मेरो जागिर यिनले खान सक्ने होइनन्, होइन, देशको सेवा हो, जहाँ खटाउँछ म ती गएर गर्छु, के फरक पर्छ भन्ने 20% प्रहरी छन्।
हजुर
40% बाध्यताको भ्रष्टाचारी छन्। किनभने न जागिर ठाउँमा परिन्छ, बालबच्चा हेर्नु पर्नेछ, ऊ हेर्न पर्नेछ, न अलिकताको वृद्धि विकास हुन्छ, त्यही पैसा नदिकन हुँदैन। त्यो वृद्धि विकास यताउति लिनका निम्ति आफ्नो पोस्टको अलिकता मास्तिर बढाउनका निम्ति, पर्फर्मेन्स देखाउनका निम्ति, त्यसका निम्ति घुस बाध्य भएर खुवाउने र त्यसका लागि घुस खुवाउनका लागि घुस खाने, खुवाउनुलाई त पैसा छैन नि त, भात खान नपुग्ने तलब दिन्छ राज्यले, घुस खुवाएर बढुवा हुनुपर्छ होइन, घुस खुवाउने पैसा त उसले कमाउनु पऱ्यो।
हजुर, सप्तरी जिल्लाका हजुर
तलबले सुन्नुहोस् है, तलबले पुग्दैन। अनि अर्को कुन छ, त्यो 40% चाहिँ प्रहरीमा पुलिसमा गएर घुस खाएर भन्सार चलेर उ गरेर अब त्यो गिरोह नै पठाएको हुन्छ, गिरोह नै जान्छ त्यहाँ। सुरुमा प्रहरीमा छिराउँदैखेरि घुसै खुवाउनु पर्यो र हाम्रो मान्छे छिराउनु पर्यो भने घुस दिने एउटा त्यो कालोबजारी को छ नि, जुन कालोबजार तस्कर माफियाहरू, यिनीहरूले आफूले लगानी गरेर त्यो खाले मान्छेभित्र छिराउँछ, फोर्सभित्रै छिराउँछ, ताकि सूचनाहरू आफूलाई आइरहेकोस् र आफूले कमाइ खाइराख्न पायोस् भन्ने पछाडि 3 क्याटेगोरीका प्रहरीहरू छन्। अब उनले भेट्नुको सही कुरो हो होइन, प्रहरी पुलिसहरूले तलबाट बँदेल पठाउने, आँप अम्बा चियाको पैसा नलिने, जुवा खेलेको ठाउँको अखाडोमा हेर्न आइज भनेर हप्ता बुझाउने, बालुवा निकासीमा हप्ता बुझाउने, डाँडो भत्काउँदाखेरि हप्ता बुझाउने, सिडियो र त्यो प्रहरीले तिनले खाइदिएर डाँडो सखाप भएको त हो नि पनौती, खोलो ध्वस्त भएको तिनीहरूले पैसा खाएर त हो नि। रोक्न पर्ने प्रहरीले हो, प्रहरीले पैसा खाइदिए पछाडि बेलुका नगइदिए पछाडि रातभरिमा सफाचट गराएको त्यही हो।
जनताहरूको विश्वास
भनेदेखि यी जम्मै सबै कुराहरूमा त्यो ऊ छ। 10 लाख रुपियाँ घुस मास्तिर बढाउनु नि पर्छ। जाँदाखेरि भने कस्तो कुरो गरे
घुस पनि होइन, त्यो के हो भन्नुहुन्छ भने सप्तरी जिल्लाका जिल्ला प्रमुख एसपी डेगेन्द्र खतिवडाले लागु औषध काण्डमा फरार भएका एकजना प्रतिवादीबाट म पक्रिँदैन भनेर कोशीको ब्यारेज नजिकै होटेल गरिरहेका व्यक्तिबाट 10 लाख रुपियाँ खाएको त्यो भिडियो पनि प्रष्ट रूपमा के अरे हाम्रो दिवाकर एसटिभीका पत्रकार दिवाकरले प्रष्ट रूपमा खिचेर आफ्नो युट्युबमा सार्वजनिक गरेका छन्। त्यति मात्र गरेका छैनन्, त्यहाँका प्रदेश प्रमुख डिआइजीलाई फोन गर्दाखेरि फोनै काटेका छन् डिआइजीले र गृह मन्त्रालयमा पनि फोन गरेका छन्, गृह मन्त्रालयमा पनि फोन च्याट्टै काटेका छन्। दिवाकरको नाम सुन्ने बित्तिकै प्रहरी हेडक्वार्टरमा पनि फोन गरेका छन्, त्यहाँ पनि च्याट्टै फोन काटेका छन्। यसको मतलब त यो जालो त लामो छ भन्ने बुझिन्छ नि।
एकदम तपाईँले कस्तो कुरो गरे, घुस खुवाउने भनेको न्यायाधीशले घुस खुवाउनु परे पछाडि न्यायाधीशले कहाँबाट पैसा कमाउने? न्याय बेचेर होइन, विपक्षलाई जिताइदिएर कमजोर पक्षलाई जिताइदिए पछाडि कमजोरले दिने होइन तलब घुस।
न्यायालयमा त त्यस्तो कहाँ हुन्छ र?
घुस दिने कमजोरले हो कि होइन?
हो,
न्यायालयमा न्याय बेच्नुपर्ने हुन्छ। न्यायाधीश यदि घुस खुवाएर गएको न्यायाधीश पऱ्यो भनेदेखि आफ्नो साउ उठाउनलाई उसले न्याय बेच्नुपर्छ। एक। दुई, प्रहरीमा घुस खुवाएर बढुवा हुनुपर्छ भने अपराधीले नदे कसले दिन्छ? डाक्टरलाई पो बिरामीले दिन्छ उपचार खर्च, पुलिसलाई घुस कसले दिन्छ? गैर कानुनी काम गर्नेले पैसा दिन्छ। त्यो अर्काले भन्नै पर्दैन, अर्काले भन्नै पर्दैन। ट्राफिकले घुस कोसँग खाने? 100 र 500, 50 र 200, त्यही टिपरका ड्राइभरहरूसँग होइन, त्यही भाडाको बससँग खाने होइन। उनीहरूका सिस्टम अन्तर्गत कहिले पेसेन्जर बढी हुन्छ, कहिले छता राख्नुपर्छ, हो, कहिले बिचबाटा रोक्नुपर्छ, कहिले के गर्नुपर्छ। अहिले प्रहरीले दुःख देला भने पछाडि खुस्स दुईजना मान्छे चढाउनु पाइन्छ भने पछाडि त्यसले लगानी गर्ने त हो ट्राफिकलाई, होइन? अनि नेताले कोसँग खाने? ठेदारसँग, होइन? अनि करछली गर्नेले कोसँग खाने? अडिटरसँग। न्यायाधीशले कोसँग खाने? वकिलसँग, होइन?
हजुर,
अनि भन्सारमा कोसँग खाने? भन्सार एजेन्टसँग, तिनीहरूसँग खाने होइन? होइन?
हो,
भने पछाडि अनि व्यापारीले कहाँबाट उठाउने? कालोबजारी गरेर, वस्तुमा कृत्रिम अभाव गरेर, वस्तुलाई गुणस्तरहीन बनाएर, उत्पादनलाई सस्तो बनाएर कर छलेर खाने। सबै कुरो त्यही त हो नि। समाधानको उपाय एउटै छ, त्यो मैले भने हो, होइन? अरू कसैलाई थाहा छैन कि जान्दैनन् भन्नु भनेदेखि थाहा पाएर नगरे हुन्। 500 र 1000 नोट हटाइदेऊ, सिङ्गल खाता बनाइदेऊ। अनि आएको आम्दानीको एबनर्मल इन्कम देखिने बित्तिकै अब्जेक्सन सुरु गरिहाल्ने, तेरो पैसा कहाँबाट आयो भनेर सोध्नु पाइयोस्।
डिजिटलाइजेसन गर्ने।
सर्लक्क लिएर गएर हो त। अनि त्यसो गर्ने बित्तिकै तपाईँको पैसा युट्युबबाट आएको रहेछ भनेदेखि देखाउनुहोस्, महिना 4 लाख, होइन? तर युट्युबबाट चाहिँ 7,000 आउने, खाता चाहिँ 4 लाख भयो भनेदेखि ओ आउनुहोस् त, यो पैसा कहाँ कहाँबाट आएको, कसले दिए, के कामले, के बेचे भन्न थाले पछाडि मेरो पैसा तपाईँ खाता राख्नु दिनुहुन्छ? तपाईँ दिनुहुन्छ? अवैधानिक पैसा कसैले एकाउन्टमा राख्नु दिन्छ? अनि जनता नठगिकन भ्रष्टाचार लिएर भ्रष्टाचार गर्न पाउँछ? पाउँछ?
पाउँदै पाउँदैन। प्रहरीमाथि जुन जनताहरूको विश्वास थियो, प्रहरी छ कोही नभए पनि अन्तिममा कहाँ जाने भन्दाखेरि प्रहरी कहाँ जाने, न्याय खोज्दाखेरि अदालत जाने, प्रहरी नै यसरी बदनामित हुन थालेपछि प्रहरी सङ्गठनको गरिमा कसरी टिकिरहला त?
यसै गरी ठिक छ।
आइजी साहबले त अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो।
हिजो पनि डन्टे भनेर गाली गरेकै हो, पञ्चायतकालमा ड्रेसै फेरिदिया हो, होइन?
हजुर हजुर,
अब के अर्जुन दल सिंह के अरे त्यो
हेमबहादुर सिंह आइजिबी हुँदाखेरि।
हाम्रो के अरे हेमबहादुर, अनि त्यस पछाडि गएर अर्को टिभी लामा, पहिलाका पनि बदनाम खाएका होइनन्।
हजुर
अनि त्यस पछाडि गएर अर्को को हाम्रो हिरो थियो नि जङ, अर्जुन जङ साई कि के होइन, त्यो फिल्म खेल्ने पनि त्यो हिरो प्रहरीको मान्छे थियो।
हजुर,
त्यतिखेर जम्मै गरेर पुलिस भने पछाडि मान्छेले 47 48मा देखि नै नसहने गरेर गऱ्यो। अनि प्रहरीको त्यो सेतो के पहेँलो पहेँलो खाले ड्रेस थियो पहिला पुलिसको, खाकी कपडा अनि माथि रातो टोपी, होइन?
खागी कपडा थियो। हजुर,
अहिले त टोपी चाहिँ बरु कहिलेकाहीँ देखिन्छ, होइन? त्यो कपडाको त ड्रेसै हटाइदियो छ बदलले, हटाएको होइन?
हो हो,
अनि
हेमबहादुर सिंह आइजिबी हुँदाखेरि त्यो ड्रेसलाई परिवर्तन गरेर निलो आकाशे रङको र निजामती कर्मचारीहरूको जस्तै प्यान्ट राखेको हो।
होइन त भने पछाडि त्यो
तर त्यतिखेर त प्रहरीको शान मान र गरिमा उच्च थियो नि, जस्तो अहिलेको जस्तो छैन नि।
हो। त्यतिखेर 40% माफियाहरूले मान्छे प्रहरीभित्र हुलेका थिएनन्। त्यो त खुमबहादुरका पालातिर आएर हुले हो नि त। माओवादी शुद्धले लिएर गएर प्रहरीको ट्रेनिङ दिलाएर मान्छे निकालेर लिएर गयो नि त। पार्टीले 4 लाखका दरले खुमेलाई जय नेपाल दाई भने पछाडि 4 लाख इन्सपेक्टर बेचे होइन त्यसले,
ए,
खुमेले
गृहमन्त्री हुँदाखेरि
गृहमन्त्री हुँदाखेरिको। अनि जय नेपाल दाई भने 4 लाख दिन्छु दाई, मलाई नाम निकालिदिनु, वा त निकालिदिए। अनि 6 महिना ट्रेनिङ लिए पछाडि नियुक्ति लिने बेला केटो छैन, नेकपा माओवादी जिन्दाबाद।
प्रहरीको जमाइसके होइन। अनि त्यस पछाडि गएर त्यहाँ पहिला त्यसरी थिएन, अनि प्रहरीको शान थियो, जनतामा विश्वास थियो प्रहरीमाथि, प्रहरीले विश्वास गर्थ्यो, त्यसकारण प्रहरीको इज्जत थियो, सम्मान थियो।
यो व्यथिति हजुर सुधारको लागि के गर्नु पर्ला भनिदिनुहोस् न त।
पुलिस र आर्मीमा जानलाई मान्छे कतिसम्म गर्थ्यो भनेदेखि लगानी गर्न पनि तयार थियो, मान सम्मान बाटोमा सल्युट तलकारले हाल्ने, इन्सपेक्टर डिएसपी भयो भनेदेखि कस्तो सानो हुन्छ भन्थ्यो। अब अहिले के सबै पत्र नाम कसले बनाएको? शेरचन्द ओलीले। अब जति ठुलो पोस्ट त्यति तट अबे भन्नुपर्छ, किनभने अब डिएसपीबाट एसपी हुन कति पैसा बुझाउने, बालाजु पर्नलाई कति पैसा हाल्न पर्ने, थानकोट नाका पर्न कति पैसा हाल्न पर्ने, तातो पानी पठाउन कति गर्ने, केरुङ जान कति लिन पर्ने,
नाका नाकाको पनि पैसा दिनुपर्छ र
नाका नाका जानलाई पैसा तिरेर जान पर्ने, अनि त्यहाँ पैसा खान पर्ने, ऊ आयो भ्रष्टाचारी भनिहाल्छन्। अनि अब एआइजी डिआइजी आइजी हुने बेलामा आइजी हुने गरी जाने बेला बडो हुने बेला रमेश खरेलले झोलाभरि पैसा लिएर गएर बडो भयो भन्छ, छुटेर आएको सिलवालको मेरो पैसा खाइदिएर डबल पैसा खाइदियो भनेर सिलवाल भन्छ छोडेर हिँडे पछाडि। न्यायालयमा भ्रष्टाचार छ भनेर बाहिर निस्केर कल्याण श्रेष्ठ कराउँछन्, सुशीलाको मुख रोकिएकै छैन। कस्तो अप्ठ्यारो छ, दीपक पराजुलीलाई सोद्धा थाहा हुन्छ,
गोपाल पराजुली।
गोपाल पराजुलीले होइन आएर अन्तर्वार्ता दिया त सुनेको छ त हामीले,
आइजी साहबलाई सुझाव दिनुहोस् न त, सुधार गर्नको लागि प्रहरी सङ्गठनभित्र के गर्नु पर्ला?
पर्दैन। अब एमाले झोला झिकेर फालिदिइहाले त कति राम्रो हुन्थ्यो। हुन त अब कति एक महिना चाहिँ के सुझाव दिन लाउनु भयो नि तपाईँले? भिडियोमा 30,000 भ्युज आएर हो गएर कुरो भन्दाखेरि सिधिसक्यो त अनि के
सुझाव दिनु पनि बेकार हो।
बेकार हो नि। भदौको 4-5 गते कहिलेबाट सकिँदैछ त?
अन्तिम
सो त अब
प्रश्न, हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले ग्वार्को नजिकै रहेको फ्लाइओभर उद्घाटन गर्न जाँदा प्रहरी प्रमुख ललितपुरका ट्राफिक प्रहरी प्रमुख एसएसबीको हातबाट रिबन काटेका छन्। के भन्नुहुन्छ, स्टन्ट हो या ठिक गरेका हुन्?
त्यो जस्तो खुरापाती मान्छे दुनियाँमा कोही देखिनँ मैले।
हजुर हजुर
त्यो कमजोर संरचना बनेको छ। कुन दिन अब त्यो मालवाहक गाडी हिँडे पछाडि भत्किन्छ भन्ने ठेगान छैन।
ए
अस्ति नै चर्किसकेको एकचोटि ठेदार भागेको, त्यो भए पछाडि उद्घाटन गरे 2 महिनामा भत्कियो भने पछाडि बेइज्जत हुन्छ भनेर अनि प्रहरीलाई लगाएको।
हजुर हजुर ए बच्नलाई त्यस्तो गरेका हुन्।
भोलिको त्यो बुद्धिपुराको पहिलोपटक खड्ग प्रसाद गिरीले जिन्दगीमा पहिलोचोटि गयो बुद्धिपुराको, नत्र बन्दै नबन्या धर्रा उद्घाटन गर्ने खड्ग प्रसाद गिरी, बालुवाटारमा बसेर हस्पिटलको शिलान्यास गर्ने खड्ग प्रसाद गिरी,
हजुर हजुर
त्यस पछाडि गएर ठोरीमा राम सीताको लक्ष्मणको मूर्ति राख्ने बालुवाटारमा प्रतिस्थापन पूजा लाएर ट्रकमा चढाएर लगायो नि ठोरी।
हजुर हो
आफ्नो नाम आउने भन्ने ठाउँ छोड्दै नछोड्ने, दुलो परेको ठाउँमा छेक्न जाने उही होइन। त्यो मान्छेले देशको पहिलो पटक यिनले भनेको कृत्रिम पुल भन्छु मैले, होइन मैले भन्छु कृत्रिम पुल, यिनीहरूको त फ्लाइओभर रे होइन, होइन के को फ्लाइओभर त मलाई थाहा छैन होइन।
हजुर हजुर
अनि त्यो ढिस्को बनाएर त्यो ढिस्का मुनि कृत्रिम पुल बनाएर राखेको छ। त्यो उद्घाटन गर्ने बेला त्यहाँ पुगेको बेला प्रहरीले हात हाल्न दिएको भनेको फर्स्ट टाइम खड्ग प्रसाद गिरीले भविष्यलाई सम्झेर रिबन काट्न प्रहरीलाई दिए,
ए आफू जोगिएका।
नत्र सार्वजनिक शौचालय उद्घाटन गर्न आफूले रिबन काट्न पर्ने जात अर्कालाई दिन्छ।
हजुर
त्यसको अस्ति न पानी पर्दा पर्दै टिपरले सामान ओसारेर लिएर गएर ढलानको सामान माथि लिएर जाँदाखेरि होइन, रोलरले थिचिया ठाउँमा माथि चाहिँ जान्छ भनेर लिएर जाँदाखेरि त्यो तलबाट ब्लकबाट फुस्किएर अनि ठेदारै भएर फेरि दोहोऱ्याएर बनाएको ठाउँ त्यो।
हजुर ए
अब त्यहाँ मालवा कारको गाडीहरू त्यत्तिकै, ग्यासका बुलेटहरू त्यत्तिकै होइन, टेलरमाथि डोजर राखेर घुँडाहरू लिएर आउँछन् नि, बिस्तार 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 कम्प्याक्ट हुँदै जाँदाखेरि पुचुक्क फुट्यो भने अनि टुचुक्क भन्दा कस्तो आनन्द आउँछ।
हजुर हजुर
उद्घाटन गर्नु गएको होइन, के बनाएको छ, त्यसैले कति गएको छ भन्छन्। पहिलोपटक बुद्धि पुऱ्यायो खड्गप्रसाद गिरीले।
हस्, समयको लागि विशेष धन्यवाद सर, नमस्कार।
हस् त, नमस्कार।